आमैले जान खाइलाला, आमैले जान खाइलाला, आमै तले जान खाइलाला लासो। लेग लेगा हिँड्ने लेग मिर्गा, लेग लेगा हिँड्ने लेग मिर्गा, हिमाल चर्ने पो कस्तुरले, हिमाल चर्ने पो कस्तुरले, समायो डम्फू त बजायो दाजुभाइ बाह्र तामाङको दस्तुरले, बाह्र तामाङको दस्तुरले।
नमस्ते। अनि म राजु मोक्तान, बतासे राई भिल्ला। र नानीहरू आज आएर यति मिठो प्रश्न गर्नुभयो र नानीहरूले आज मलाई खोजेर आउँदा बहुत खुसी लाग्यो, बहुत खुसी लाग्यो। नानीहरूलाई आशीर्वाद छ। र यो हाम्रो जातिको जुन चाहिँ बाजागाजा, यो बाजागाजा एकदमै हराएर गएको जस्तो महसुस गर्छु। अनि अहिले अब मोबाइलको युग आयो, सबै मोबाइलमै व्यस्त हुन्छ। अनि हामीले बाजे बोजूलाई दोष लाउँछौँ, हाम्रो बाजे बोजूले गरिदिएन, आपा आमाले गरिदिएन, ओ फल्नाले गर्दैन, ढिस्काले गर्दैन भन्छ। हामी नै आपा आमा हो, हामी नै गार्जेन हो, हामी नै बाजे बोजू हो, हामीले नै गर्नुपर्छ। एक औँलाले अर्कालाई देखाउँदा तिनवटा औँला आफैपट्टि आउँछ। त्यसर्थ म मेरो सर्भिसमा हुँदाहुँदै पनि म सानैदेखि डम्फू बजाउँथेँ र कसैको एउटा डम्फू लिएर म प्रोग्रामतिर जाँदाखेरि त्यो डम्फू फुट्यो, फलामको घेरेको डम्फू फुट्दाखेरि मैले बागडोग्रामा लगेर बनाएर दिएँ, तर उहाँ खुसी हुनु भएन। मलाई धेरै दुःख लाग्यो र एउटा छाला र एउटा काठको डम्फू हामी बनाउनु सक्दैनौँ, मागेर हिँड्नुपर्छ बजाउने बेलामा, र धेरै दुःख लागेर मैले यो डम्फू बनाउनु सिकेँ। अनि डम्फू बनाउनु सिकेर डम्फू बजाउँथेँ, बनाउँथेँ, बेच्थेँ। त्यसो गर्दा गर्दा लामाहरूले ड्रम सेट लिएर त्यो सिम्पाथिक सेतो छाला भएको ड्रम सेटलाई ढ्याङ्ग्रो बजाएर बनाउनु थाल्यो, फोसी काटेर डेक्ची काटेर बनाउनु थाल्यो। त्यसो गर्दाखेरि अझै मलाई दुःख लाग्यो र म ढ्याङ्ग्रोको पछि लागेँ। अनि त्यहाँदेखि मैले ढ्याङ्ग्रो बनाउनु थालेर म ढ्याङ्ग्रोमा सक्सेस भएँ। त्यहाँदेखि फेरि मैले च्यापरुङ बनाउनु थालेँ। त्यहाँदेखि मैले बिजुवाको, लामाको, माताहरूको ढ्याङ्ग्रो पनि बनाउनु थालेँ। त्यहाँबाट मैले चोडमहरू बनाउनु थालेँ, डम्बरहरू बनाउनु थालेँ। लास्टमा चाहिँ त्यहाँदेखि सबै आएर मादलको कुरा गर्दाखेरि चाहिँ फेरि म मादलको पछि लागेँ। मादलको पछि लागेर मादल सक्सेस गर्नु चाहिँ धेरै कठिनाइ भयो। र अहिले चाहिँ म सम्झिनुहोस्, नेपाली छाला लाग्ने ट्रेडिसनल बाजाहरू चाहिँ म सबै प्रकारको बाजाहरू बनाउँछु। किन बनाउँछु भन्दाखेरि चाहिँ जबसम्म म बाँच्छु तबसम्म चाहिँ म यो काम गरि नै रहने हो। अनि म कहीँ जाँदाखेरि एउटा गुम्बामा मैले बनाउँदै बनाएको ढ्याङ्ग्रो बज्दै गरेको, अनि एउटा लास तानेर लामदार तानेर लाँदै गर्दा एउटा मैले बनाएको ढ्याङ्ग्रो बज्दा चाहिँ मेरो मनले चाहिँ त्यो चाहेको थियो। मेरो मनले चाहिँ पैसा रुपियाँ होइन, अनि यो सांस्कृतिक बचाउनु, अनि त्यो चिज चाहिँ मैले चाहेको थिएँ र भगवान्ले पनि अब त्यो पुऱ्याइदियो। र म यसरी नै जबसम्म बाँच्छु सांस्कृतिक चाहिँ जगेरा गर्ने इच्छा छ। किनभने धर्म बाँचे साइनो बाँच्छ, साइनो बाँचे सांस्कृतिक बाँच्छ। हामी तपाईँ सबैको जिम्मेवारी बन्छ हाम्रो सांस्कृतिक बचाउने। सांस्कृतिक धर्म साइनो बाँचेको छ भने अनर्थ नराम्रो भुलहरू पनि गर्दैन होला धर्म चिन्ने, सांस्कृतिक साइनो चिन्नेले भन्ने चाहिँ मलाई लाग्छ। यो मेरो घरको अवस्थाले अनि खानपानको र घरको मेन्टेनको हिसाबले हो भने मैले गर्नु जरुरी थिएन। तर यति दुःख लाग्दो भएर, यति साह्रो क्षुब्ध भएर गएको हाम्रो सांस्कृतिक आज भनौँ नेपाल भुटान गएर हामीले सबै हाम्रो सरसामानहरू किन्नुपर्छ पनि, त्यो पनि धेरै धेरै दाममा दिन माया मारेर। तर मेरोमा चाहिँ 10 देखि 15 वर्ष अगाडिको दाममा पाउनुहुन्छ। तर सांस्कृतिक चाहिँ म बाँचिन्जेल चाहिँ एकदमै म चाहिँ छोड्दिनँ, म ड्युटी पनि गर्ने हो। र मलाई चाहिँ भोक छ भनेदेखि चाहिँ सांस्कृतिकको छ, रीतिरिवाजको छ, यसको चाहिँ मलाई भोक छ। यो चाहिँ मेरो मनमा अपुरो छ र म बाँचिन्जेल चाहिँ म यो सांस्कृतिकै लिएर बाजागाजा लिएर नै अगाडि बढ्ने हो। अब यो विषयमा चाहिँ के छ भनेदेखि हामी त कमानको जग्गामा मार्गेस्टोप टी स्टेटमा हुर्केर 4 दाजुभाइ 1 बहिनी, आमाको कमाइ खाएर बाँचेको, 13 रुपियाँ 36 पैसा आमाको हाजिरामा आधा रोटी खाएर बाँच्नु पर्थ्यो, आधा पेट खाएर बाँच्नु पर्थ्यो, बाउ सानोमै खसेको हगि। तर त्यो समयदेखि नै म यो सांस्कृतिक अब यो डम्फू बजाएर मेमेहरूसँग म हिँड्थेँ। अनि मलाई चाहिँ नपुग चाहिँ के हो भन्दा सांस्कृतिक साइनो हाम्रो जातिको बाजागाजा, अब अहिले हाम्रो जातिको कुरा गर्छ, अनि अब मेरो कारखानामा भएको सामानहरूको कुरा गर्छ, तर बजारमा भेट्दा म तपाईँकोमा आउँछु है, म आउँछु है भन्छ। तर उहाँहरू इन्ट्रेस्ट हुने मान्छेहरू त आउँछ नि त, इन्ट्रेस्ट नहुनेहरूले चाहिँ बजारमा भेट्दा सोध्छ, तर इन्ट्रेस्ट हुने चाहिँ तपाईँहरू जस्तो हो भने चाहिँ मेरो घरमा आइपुग्नुहुन्छ। जबसम्म म बाँच्छु तबसम्म यो जातिको बाजा गाजा अनि यो सबै बटुलेर नै म बस्ने हो, मलाई यसैकै भोको छ।
भनेपछि सबै परिवारले पनि तपाईँलाई साथ दिइरहेको छ अहिलेसम्म।
मेरो परिवारको कुरा गर्दा अलिकति मैले छुटेछु, म अर्कै लाइनमा गएछु। मेरो परिवारको कुरा गर्दा चाहिँ मैले यो बाजागाजा बनाउँदाखेरि चाहिँ अब मेरो छोराछोरी त बजारमा बसेर पढ्यो, अनि हाम्रो बुढो पक्ला भएको, लोभी, नोकरीले पनि नपुगेको, लाज सरम नभएको भनेर मलाई भन्थ्यो। अनि मेरो साइला भाइको छोरी भतिज्नीको बिहा चाहिँ मैले यो घरमा गरिदिएको, किनभने मेरो भाइहरू बितेर गएको। र त्यति बेला चाहिँ मेरो ठुलो छोरी निछेन मोक्तान शेर्पासँग रिम्बिकमा बिहा भएको थियो र उहाँको सन्तानहरू ससुराली खालहरू आएर चाहिँ अब शेर्पाहरूले त छम भन्दो रहेछ बुहारी चाहिँलाई, अन्त छम तिमी त कप्टी रहेछौ, घमण्डी रहेछौ, तिमी त हाम्रो राम्रो बुहारी भनेर भनेको त तिमीले त हामीलाई आजसम्म तिम्रो बाउले यस्तो गर्दो रहेछ, घरमा कारखाना बताएको थिएनौ भनेर उसलाई धेरैले झाप्यो। अनि सानो छोरीको पनि ससुरालीबाट त्यस्तै भयो। र यहाँ अब तपाईँहरू जस्तो यसरी सहयोगी अब मिडियाहरू र सबै अब सङ्घ संस्थाको प्रेसिडेन्टहरू, लामा लोबेन गुरुदेवहरू सबैजना आउँदा रहँदा आउँदा रहँदा चाहिँ अहिले चाहिँ छोराछोरीलाई पनि नलेजमा छ, अँ मेरो बाउ चाहिँ सांस्कृतिकपट्टि रहेछ भन्ने चाहिँ त्यति चाहिँ बुझेको छ अहिले।
कार्य गर्नुभएको कति जस्तो समय भयो यो पनि बताइदिनुहोस्।
अब यो चाहिँ म चाहिँ सानैदेखि म 12-14 वर्षको उमेरदेखि डम्फुवारे मेमेहरूसँग चाहिँ डम्फू बजाउनु बिहातिर जान्थेँ कि। अन्त मेमेहरूले चाहिँ यसो दस्तुरहरू गरिसकेपछि चाहिँ जुवारीमा चाहिँ म सानैदेखि डम्फू बजाएर जुवारीमा मेमेहरू जहाँ गयो भने पनि मलाई छोडेर जानुहुन्थेन। त्यो सानै बाल्यकालदेखि नै म यो डम्फूको पछाडि लागेर हिँडेको मान्छे हो।
लगभग बनाउनु थाल्नु भएको चाहिँ कति भयो?
बनाउनु मैले थालेको मोटामोटी डम्फू बनाएको त 20 वर्षभन्दा बेसी भयो। अहिले पक्का फिल्डमा निस्केको चाहिँ 2008देखि चाहिँ पक्का फिल्डमा छ सबै कुरो। यो मैले व्यापारको तोडमा गरेको छुइनँ। अहिले चाहिँ पर्सेन्टेजको दुनियाँ भएकोले गर्दा सबैले व्यापारै सम्झिन्छ, तर अब 32वटा किलो तिखार्नु एउटा मरदलाई दिनभरि लाग्छ, 500-600 रुपियाँ रोजगारी दिनुपर्छ। अब त्यसमा छाला छ, निहुराउनु, पलिस सलिस गरेर पनि म 1200मा दिँदैछु। अनि कुनै पनि होलसेलर कुनै पनि मार्केटलाई चाहिँ म दिँदिनँ। कोही पनि मेरोमा डम्फू किन्नु आउनुहुन्छ भने 2 पिस दिन्छु, ढ्याङ्ग्रो किन्नु आउनुहुन्छ 1 पिस दिन्छु, तर म होलसेल चाहिँ कुनै मार्केटलाई चाहिँ म दिँदिनँ। होलसेलरहरू धेरैजना आउनुभयो मेरोमा, सब जग्गाबाटै आयो, गान्तोकदेखि लिएर सब जग्गाबाट, तर म होलसेलरलाई दिँदिनँ। किनकि म त 100-150 रुपियाँ मार्जिन राखेर काम गर्छु भनेपछि होलसेलरलाई लगेपछि त उनीहरू त उनीहरूको मर्जीले बेच्छ, तर गरिब दुखीले त त्यहाँ गएर किन्नु सक्दैन। त्यस कारणले गर्दा म कुनै मार्केटलाई चाहिँ म यो चिज दिँदिनँ। अब तपाईँहरूकै हेल्पले, तपाईँहरूकै द्वारा सबैले चाल पाउनु पर्यो अनि आउनु पर्यो एकदम रिजनेबल रेटमा। या कि सपोज सम्झिनुहोस्, गान्तोकबाट एकजना मान्छे आउनुभयो, 2 पिस मेरोमा डम्फू किन्नु, 2400 रुपियाँमा दुईवटा डम्फू किन्यो, तर उहाँहरूलाई फर्किनु अबेर भयो भने खानापिना बस्ने व्यवस्था मेरो डम्फू फेरि 1200मै दिन्छु म। खानु बस्नु पनि म जग्गा यहाँ दिन्छु।
यतिसम्म
अनि कुनै गुम्बाहरू छ ढ्याङ्ग्रो किन्नु सक्दैन, कुनै बुढापाका छ डम्फू किन्नु सक्दैन, कुनै मारुनी गाउनेहरू छ मादल किन्नु सक्दैन भने उहाँहरूलाई म चियापानी सबै कुरो खुवाएर म गिफ्ट गर्नु पनि रेडी छु।
यो सोच किन अब अहिलेको जमानामा जो स्वार्थको दुनियाँ छ, कसैले पनि सित्तैमा दिनु मान्दैन, तपाईँले किन यति ठुलो मन किन यस्तो समयमा पनि?
हेर्नुहोस्, हामी भगवान् मान्छौँ, बुद्ध भगवान् मान्छौँ। हामी बुद्ध भगवान् हुनु नसके पनि उहाँको चरणमा जान सक्छौँ, एक नम्बर कुरो। दुई नम्बर कुरो, मेरो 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 केही पनि छैन। मेरो मरेको दिनमा छोराछोरीले मुर्छा परेर रुँदै मेरो हातको औँठी, मेरो गलाको चेनहरू पनि खोलेको हुन्छ। मलाई त्यति बेला सुनसँग पनि जलाउँदैन।
मलाई मेरो सम्पत्तिसँग पनि जलाउँदैन, तर यो संसारमा मेरो परिचय मात्रै रहेको हुन्छ, मेरो सम्झना मात्रै रहेको हुन्छ, त्यति भए मलाई पुग्छ। उहाँहरूलाई म सित्तैमा भन्दा पनि उल्टा म दिन्छु, किनभने उहाँको पनि त पेट घर त चल्नु पर्यो। त्यस कारणले गर्दा उहाँहरूको रोजीरोटी दिएर नै म सिकाउँछु, म लिएर सिकाउने पनि।
काम पनि दिने तर सिकाउने पनि, कति ठुलो।
मेरो चाहिँ तपाईँको यो व्यापारीहरूसँग चाहिँ कुनै प्रकारको लिङ्क छैन। जति पनि मेरोमा गोरुको, भेडाको, बाख्राको जति छाला लाग्छ, धुपगढी मैनागढीबाट पुरा लटै किन्ने हो, अनि वहीँ नदीमा सफा गर्ने हो, वहीँ सुकाउने हो। अनि रुखको जति पनि यो मेरो मादल, डम्फू, ढ्याङ्ग्रो, खैँजडी जे पनि बनिन्छ, यसको फेरि म मिलमा लट लटै किन्छु। रुख पाएँ भने रुख किन्छु, पाएन भने लट लटै म मिलमा गएर किन्छु र वहीँ मेरो तासतुस गरेर लिएर फिनिसिङको काम चाहिँ यहाँ भारमा राखेर सुकाएर चाहिँ यहाँनिर हुन्छ। म त्यो एउटा डोडा इन्डिभिजुअली चाहिँ म कुनै मार्केटमा गएर चाहिँ किन्दिनँ। लगानी भन्नाले तपाईँको यस्तो हुन्छ, जस्तै अब तपाईँलाई क्लियर भनिदिउँ, सिलगढीमा गएर मैले एउटा लेदर किन्नु पऱ्यो भनेदेखि 500 रुपियाँ 600 रुपियाँ मलाई लागेको हुन्छ, तर मेरो लटमा आउँदाखेरि चाहिँ मलाई होलसेल रेट परेको हुन्छ। अब जस्तै मैले गएर एउटा मादलको काठ किनेँ भने 2 किबीको एउटा मुढा किन्नु पऱ्यो, त्यसमा मेरो 4000 5000 रुपियाँ लागिहाल्छ। 2000 रुपियाँ किबी छ भने पनि 4000 रुपियाँ लागिहाल्यो। तर मेरो चाहिँ लट लटै आउँछ, लट लटै बनिँदा बस्दै नबस्ने चाहिँ छैन। आफ्नो मेहनत अलिकति चाहिँ मेरो लट लट आएकोले गर्दा चाहिँ अलिकति चाहिँ बस्छ, तर बस्नुभन्दा पनि स्टक गर्नुमै बेसी मलाई लागिहाल्छ। तर स्टक छैन भने पनि हुँदैन, स्टक मैले गर्नै पर्छ। तर यसले चाहिँ मलाई केही लाग्दैन मैले स्टक गर्दा अनि मैले यो बनाउँदा। मेरो इच्छा हो यो बनाउने गर्ने, म यसैमै खुसी छु,
धेरै होइन थोरैमै खुसी हुनुहुन्छ।
धेरै होइन थोरैमै म खुसी छु। त्यो त मेरो एकदमै 100% मेरो इच्छा छ, कोही आएर सिक्छु भनेदेखि सिकाउने, उहाँहरूले सिक्दाखेरि अब धर्मसँग कर्म छ, धर्म त धर्म भइगयो, कर्मले त पेट पाल्नु पर्यो, अनि त्यो कर्म गुजारा पनि म दिने। तर पनि अब इच्छुक इन्ट्रेस्टेडहरू चाहिँ प्रायः छैन, किनभने एकदमै बेसी दुःख छ। अब यो काममा बसेपछि हेर्नुहोस्, कोही बेला राति 2 बज्छ, कोही बेला 1 बज्छ। त्यसै पनि नोकरीबाट आएर अब अहिले तपाईँहरूकै छेउमा मैले कति काम तानिहालेँ, यसरी नै मैले यो कामहरू तान्नुपर्छ। एकदमै साह्रो छ अनि टाइम टेबलको उयो छैन, त्यसले गर्दा कसैले पनि यो प्रायः गर्नु मान्दैन। यो चाहिँ तपाईँको चाल्चामा अल इन्डियाको प्रोग्राम भएको थियो। अनि त्यो प्रोग्राममा चाहिँ अब म त प्रत्येक अधिवेशन प्रत्येक प्रोग्रामतिर नै म जान्छु र उहाँहरूले अब जति पनि यो जाति त बाजागाजा अब सबै बनाउनुहुन्छ अनि तामाङको होइसेलो गाएर रमाइलो पनि गर्नुहुन्छ र उहाँले कतिवटा अब यो होइको कम्पिटिसनको अल इन्डियाको प्राइजहरू पनि उहाँले धेरैवटा लिनुभएको छ भनेर चाहिँ यो मलाई 2019मा चाहिँ तपाईँको चाल्चामा चाहिँ अल इन्डिया तामाङले चाहिँ मलाई सम्बर्धना दिनुभएको थियो। एउटा चाहिँ तपाईँको वेस्ट बेङ्गल डेभलपमेन्ट बोर्डले तिनचुलेमा दिनुभयो। अनि कतिवटा यो हाम्रो गाउँको सङ्घ संस्थाहरू यो सबैले नै मलाई सम्बर्धनाहरू जनाउनुहुन्छ, बोलाउनुहुन्छ, यो चाहिँ उहाँहरूकोबाट गर्नुहुन्छ। र तपाईँको पछाडिपट्टि यो जुन चाहिँ कतिवटा उयोहरू छ, यो चाहिँ मैले तामाङको कम्पिटिसनमा जितेको तपाईँको सेलोमा। म राजु मोक्तान, बतासे राई भिल्ला। अनि मेरो मोबाइल नम्बर 9832091119, मोबाइल नम्बर 9832091119। यस नम्बरमा तपाईँहरूले सोझै कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। नमस्ते, लासो फ्याबुलो, म राजु मोक्तान। अनि हामी गोर्खा भएर गोर्खाको सांस्कृतिक अनि आफ्नो आफ्नो जात अनुसारको हाम्रो बाजागाजा छ र कसैको फुटेको टुटेको छ भने पनि मसम्म ल्याइदिनुहोस्। आर्थिक अवस्था राम्रो छैन भने त्यो सित्तैमा बनाउने पनि मेरो जिम्मा बन्छ र हामी जबसम्म बाँच्छौँ आफ्नो धर्म कर्म हामी नछोडौँ भन्दै हजुरहरूदेखि बिदा लिन्छु। लासो फ्याबुलो।
आमैले जान खाइलाला, आमैले जान खाइलाला, आमै तले जान खाइलाला लासो। लेग लेगा हिँड्ने लेग मिर्गा, लेग लेगा हिँड्ने लेग मिर्गा, हिमाल चर्ने पो कस्तुरले, हिमाल चर्ने पो कस्तुरले। समायो डम्फू त बजायो दाजुभाइ बाह्र तामाङको दस्तुरले, बाह्र तामाङको दस्तुरले, बाह्र त तामाङको दस्तुरले। यसो विचार गर्दामा, यसो त विचार गर्दामा, जन्म त दियो नि आमाले, जन्म त दियो नि आमाले, नौरान त गर्यो नि लामाले, नौरान त गर्यो नि लामाले, छेवर गर्यो नि मामाले। लासो छेवर त गर्यो नि मामाले, छेवर त गर्यो नि मामाले। हातमा छै छै बाइचुरा, हातमा छै छै त बाइचुरा। जन्म त दिने त आमा र आप्पा, कर्म त दिने पो ससुरा, कर्म त दिने नि ससुरा, कर्म त दिने नि ससुरा। दिन दिन उमेर गइसक्यो, दिन दिन उमेर गइसक्यो, तिनटाको आपा पो भइसक्यो, तिनटाको आपा पो भइसक्यो। तिनको रिको उमेरमा दाजुभाइ तिनटाको मेमे पो भइसक्यो, तिनटाको मेमे पो भइसक्यो, तिनटाको मेमे पो भइसक्यो। सरसरी पहिला पो सर्दैन, सरसरी पहिला पो सर्दैन। गालाको मासु त गालैमा सुक्ला, तैपनि माया जाल त मर्दैन, तैपनि माया जाल मर्दैन, तैपनि माया जाल मर्दैन। कर्लाङ कुर्लिङ भैँसीको सिङ,
8-9 वर्ष भयो।
8-9 वर्ष भयो।
हजुर,
यो गरेर अहिलेको युवा युवतीले घर चलाउन सकिन्छ जस्तो छ हेर्दा?
सक्छ नि, गऱ्यो भने त किन नसक्नु, मान्छेले गरेको काम हो, किन सकिँदैन।
गऱ्यो। हजुर हजुर
गरेर आफ्नो उयो चलाउनु। अब अहिले केटाकेटीले छोडिहाल्यो, यस्तो दुःखको कामहरू गर्दैन हो।
हजुर हजुर सकिन्छ गर्न गऱ्यो भने सकिन्छ।
सक्छ नि, किन सक्दैन, हामी बुढी मान्छेले सक्छ, अहिले केटाकेटीले झन् सक्दैन।
कहाँ कहाँ जान्छ भन्नुभयो यो?
सिलगढी, दार्जिलिङ, ज्यादा सिलगढी जान्छ, 80 रुपियाँ।
सिलगढी, दार्जिलिङ है। गोटा कति पर्यो? 80 रुपियाँ गोटा पर्यो है।
हजुर, होलसेलमा चाहिँ अलिक मिल्छ।
कर्लाङ कुर्लिङ भैँसीको सिङ, घुमाउने डाँडामा लिङ्गे पिङ, घुमाउने डाँडामा लिङ्गे पिङ। नाचीमा राखा गाइराखा दाजुभाइ, आउँदैन फेरि फेरि यस्तोमा दिन, आउँदैन फेरि फेरि यस्तोमा दिन, आउँदैन फेरि फेरि त्यस्तोमा दिन। कुलो त जान्छ नि तर्केर, कुलो त जान्छ नि तर्केर, समय त आउँछ ओल्टी र पोल्टी, आउँदैन जोबान फर्केर। समय त आउँछ ओल्टी र पोल्टी, आउँदैन जोबान फर्केर। अम्मै ज्यान अम्मै ज्यान, मैनाको जस्तो त छैन नि ज्ञान, लासो मन्न डन्डै ला ला लासो।